नमस्कार, एनआइटिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन नेपाल जापान गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षक। न्यू IT भेन्चरले स्मार्ट सिटी बनाउन सघाउने, सूचनाको हक कार्यान्वयन नहुँदा भ्रष्टाचार बढेको आरोप। राईको उपचारका लागि जापानबाट आर्थिक सहयोग उपलब्ध। जापानी सम्राटले सन् 2019मा गद्दी त्याग्ने, मिसाइल प्रतिरक्षा प्रणाली जडान गर्न अमेरिकासँग आग्रह र उत्तर कोरियामाथि दबाव बढाउन चीनलाई जापानको अनुरोध।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net। NITV CC camera सस्तो, राम्रो र भरपर्दो, सुरक्षित तपाईँको व्यवसाय हाम्रो मनसाय। C voice international calling card जापानबाट नेपाल लगायत विश्वभरि कल गर्न र ब्यालेन्स ट्रान्सफर गर्न। सी भोइस डाउनलोड गर्नुहोस्, आजै प्रयोग गर्नुहोस्। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि।
प्रमुख गतिविधि शीर्षकपछि अब गतिविधि विस्तारमा। सरकारले मुलुकका विभिन्न नगरहरूलाई स्मार्ट सिटीका रूपमा विकास गर्ने योजना अघि बढाएपछि जापान स्थित न्यू IT venture corporation लिमिटेडले त्यसलाई सघाउने गरी विभिन्न नगरहरूसँग सम्झौता सम्पन्न गरेको छ। सुरुमा पोखरा लेखनाथ महानगरपालिकासँग त्यस्तो सम्झौता गरेको न्यू IT भेन्चरले हालैका दिनमा धनगढी, नेपालगञ्ज र दाङको तुलसीपुर उपमहानगरपालिकासँग स्मार्ट सिटीका रूपमा विकास गर्न सम्झौता गरेको छ। पछिल्लो पटक दाङको तुलसीपुर उपमहानगरपालिकासँग भएको समझदारी पत्रमा कम्पनीका तर्फबाट कार्यकारी निर्देशक तादासी मोरी र उपमहानगरपालिकाका तर्फबाट नगर प्रमुख घनश्याम पाण्डेले हस्ताक्षर गर्नुभयो। हस्ताक्षर कार्यक्रममा बोल्दै कार्यकारी अधिकृत मोरीले तुलसीपुरलाई नमुना स्मार्ट सिटीका रूपमा विकास गर्न तत्काल काम थाल्ने बताउनुभयो। त्यस्तै उपमहानगरपालिका प्रमुख पाण्डेले एक वर्षभित्रै जनताले स्मार्ट सिटीको सामान्य परिवर्तन देखिने गरी काम गर्ने पनि बताउनुभयो। सम्झौता कार्यक्रममा न्यू IT भेन्चरका सीईओ कमल अधिकारीले स्मार्ट सिटीको अवधारणाका बारेमा विविध जानकारी गराउनु भएको थियो। नेपालको संविधानको मौलिक हकको रूपमा रहेको सूचनाको हक कानुनको सही कार्यान्वयन हुन नसक्दा भ्रष्टाचार तथा बेथिति मौलाएको दावी गरिएको छ। टोकियोमा गत बिहिबार नेपाल पत्रकार महासंघ र गैर आवासीय नेपाली संघ एनआरएनए जापानको संयुक्त आयोजनामा भएको सूचनाको हक अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले नेपालमा रहेको कानुनको सही जानकारी नहुँदा जनताले धेरै दुःख पाएको समेत बताए। जापान सरकारको विशेष निमन्त्रणामा जापान पुगेका राष्ट्रिय सूचना आयोगका आयुक्तद्वय किरण पोखरेल तथा प्रवक्ता समेत रहेका आयुक्त यशोदा देवी तिमिल्सिना, सूचना आयोगका सचिव शङ्कर पाठक लगायतका विशिष्ट पदाधिकारीहरू सहभागी भएको कार्यक्रममा त्यस्तो विचार राखिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै आयुक्त तिमिल्सिनाले लिखित कानुनको कार्यान्वयन गर्न जनतामा सूचना सही ढङ्गले नपुग्दा राज्यका निकाय र जनताबीच दूरी अझै सुमधुर हुन नसकेको कुरा बताउनुभयो। त्यस्तै अर्का आयुक्त पोखरेलले सूचनाको हक कानुन उपभोग गर्न विश्वका जुनसुकै भागमा बसेर पनि सकिने भन्दै यसबारेमा प्रचार प्रसारमा व्यापकता ल्याइएको जानकारी दिनुभयो। कार्यक्रममा सूचना आयोगका सचिव शङ्कर पाठकले प्रवासमा रहेका कुनै पनि सरकारी काम तथा कानुन विषयमा जानकारी चाहिएमा प्रवासस्थित नेपाली दूतावासले दिलाउने दावी गर्नुभयो। त्यस्तै टोकियो स्थित नेपाली दूतावासका उपनियोग प्रमुख कृष्णचन्द्र अर्यालले प्रवासमा कुनै पनि विषयमा जानकारी चाहिएमा दूतावासलाई उपलब्ध गराउने जानकारी गराउँदै सम्पर्क गर्न अनुरोध समेत गर्नुभयो। नेपाल पत्रकार महासंघ जापानका अध्यक्ष मोहन घलेको अध्यक्षतामा भएको कार्यक्रममा गैर आवासीय नेपाली संघ एनआरएनए आइसिसी प्रवक्ता भूषण घिमिरेले सूचनाको हक कसले कसरी र कहाँ पुगेर जानकारी लिनुपर्ने हो सो बारेमा जानकारी नहुँदा समस्या यथावत रहेको दावी गर्नुभयो। त्यसैगरी जापानको आइची प्रान्तमा एक कम्पनीमा काम गर्दा गर्दै घाइते भएका खोटाङका भरत राईको उपचारका लागि आर्थिक सहयोग गरिएको छ। आइची प्रान्तको एक कन्स्ट्रक्सन कम्पनीमा काम गर्ने क्रममा लडेर शरीरको आधा भाग नचल्ने भएका राईलाई जापानका चिकित्सकले उपचार असम्भव भएको बताए पश्चात नेपालमा उपचार गराइरहेका उनको जापानबाट आर्थिक सहयोग गरिएको हो। नेपालमा रहँदा परिवारको रेखदेखसहित आफ्नो उपचारमा धेरै खर्च लाग्ने भएपछि सहयोगी मनको खोजीमा रहेका राईलाई जापानका विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा रकम जुटेको हो। किराँत राई यायोखा टोकियो, किराँत राई यायोखा कान्तो, किराँत राई यायोखा तोकाई, एनआरएनए जापान तोकाई होकुरिकु क्षेत्रीय समिति, किराँत याक्थुम चुम्लुङ जापान तथा लाङखाली समाज जापान लगायत सङ्घ संस्थाहरूको सहयोगमा सङ्कलित रु 3,76,408 रुपियाँ राईको उपचारका लागि हस्तान्तरण गरिएको हो। काठमाडौँमा उपचारार्थ राईलाई रकम हस्तान्तरण गर्दै किराँत राई यायोखा जापानका संरक्षक तथा एभरेस्ट फुजी सोसाइटी हामामात्सु जापानका सल्लाहकार शुक्र राईले सो रकम परिवारका सामु हस्तान्तरण गराउनु भएको हो। भिजन नेपाल जापान गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन नेपाल जापान गतिविधिमा। अबको सन्दर्भ जापानी सम्राटको गद्दी त्याग्ने समाचारको। जापानी सम्राट अकिहितोले आगामी सन् 2019 को अप्रिल 30 देखि राजगद्दी त्याग्ने घोषणा गर्नुभएको छ। सो कुरा जापानी प्रधानमन्त्री सिन्जो आबेले शुक्रबार घोषणा गर्नुभएको हो। उहाँले जापानी सम्राटले स्वेच्छाले गद्दी त्यागको निर्णय गर्नुभएको जानकारी दिनुभएको समाचारमा जनाइएको छ। जापानको वर्तमान राज संस्थाको करिब 2 शताब्दी पुरानो इतिहासमा यो पहिलो पटक त्यहाँका सम्राटले राजगद्दी त्यागको घोषणा गर्नुभएको हो। जापानी प्रधानमन्त्री आबेले सरकारको राजपरिषदको विशेष बैठकमा हालै सो निर्णय गर्नुभएको जानकारी दिनुभयो। सम्राट अकिहितोले यो निर्णय गरिसक्नु भएको जानकारी पनि उहाँले दिनुभयो। उहाँले अरू कुनै कारणले नभई आफ्नो स्वास्थ्य र उमेरका कारणले यो निर्णय गर्नुभएको पनि प्रधानमन्त्री आबेले जानकारी दिनुभयो। जापानी सम्राट अकिहितो हाल 83 वर्षको हुनुहुन्छ। उहाँले राजगद्दी त्याग गरेपछि उहाँका छोरा 57 वर्षका युवराज नारुहितो राजगद्दीमा बस्नुहुनेछ। प्रधानमन्त्री आबेले हालका राजाले गद्दी त्याग गर्ने र युवराजले गद्दी आरोहण गर्ने कार्यक्रमलाई जापानमा विशेष समारोहका रूपमा मनाइने पनि जानकारी दिनुभयो। उत्तर कोरियाले एकपछि अर्को गर्दै जापानी समुद्रमा क्षेप्यास्त्र खसालेपछि नयाँ मिसाइल प्रतिरक्षा प्रणाली जडान गर्न जापानले अमेरिकासँग आग्रह गरेको छ। जापानका रक्षा मन्त्री इत्सुनोरी ओनोदेराले अमेरिकी सुरक्षा सचिव जिम मेटिससँग गरेको फोन वार्तामा सो आग्रह गरेको समाचारमा जनाइएको छ। अमेरिकासँग जापानको भूमिमा एक नयाँ मिसाइल प्रतिरक्षा प्रणाली गर्न आग्रह उहाँले गर्नुभयो। गत बुधबार उत्तर कोरियाले गरेको ब्यालिस्टिक मिसाइल प्रक्षेपणपछि ओनोदेराले शुक्रबार सो आग्रह गर्नुभएको हो। ओनोदेरा भन्नुहुन्छ, जापान इजिस असोर नामको अमेरिकी मिसाइल प्रतिरक्षा प्रणालीको प्रारम्भिक स्थापनाका लागि आशावादी रहेको र यस विषयमा अमेरिकी रक्षा मन्त्री म्याटिसले पनि समर्थन रहेको बताइएको छ। दोस्रो विश्वयुद्धमा जापान पराजित भएपछि अमेरिकासँग भएको सम्झौता अनुसार जापानले आफ्नो सैन्य क्षमता आफूखुसी विस्तार गर्न पाउँदैन। जापानको संविधानले नै सो कुरा प्रतिबन्धित गरेको छ। यसैगरी जापानी विदेश मन्त्री तारो कोनेले जापानका लागि चीनका राजदूत योङ हुआ सेसँग भेटवार्ता गर्दै उत्तर कोरियामाथि थप दबाव बढाउन आग्रह गर्नुभएको छ। विदेश मन्त्री कानोले उत्तर कोरिया पुनः मिसाइल प्रक्षेपणमा लागेको र उसले गर्दै आएको मिसाइल परीक्षण रोक्ने कुनै सङ्केत नरहेको बताउँदै यस विषयलाई लिएर जापान उत्तर कोरियाप्रति गम्भीर रहेको र त्यसका लागि चीनको सहयोग आवश्यक रहेको बताउनु भएको हो। कानोका अनुसार चीनले उत्तर कोरियाको परमाणु तथा मिसाइल विकास कार्यक्रमप्रति पनि विरोध जनाएको छ। साथै उहाँले यस विवादित विषयलाई संवादका रूपमा सुल्झाउनु पर्नेमा पनि जोड दिएको छ। भिजन नेपाल जापान गतिविधि अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख गतिविधि शीर्षक पुनः एकपटक। न्यू IT भेन्चरले स्मार्ट सिटी बनाउन सघाउने, सूचनाको हक कार्यान्वयन नहुँदा भ्रष्टाचार बढेको आरोप। राईको उपचारका लागि जापानबाट आर्थिक सहयोग उपलब्ध। जापानी सम्राटले सन् 2019मा गद्दी त्याग्ने, मिसाइल प्रतिरक्षा प्रणाली जडान गर्न अमेरिकासँग आग्रह र उत्तर कोरियामाथि दबाव बढाउन चीनलाई जापानको अनुरोध।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net। NITV CC camera सस्तो, राम्रो र भरपर्दो, सुरक्षित तपाईँको व्यवसाय हाम्रो मनसाय। C voice international calling card जापानबाट नेपाल लगायत विश्वभरि कल गर्न र ब्यालेन्स ट्रान्सफर गर्न। सी भोइस डाउनलोड गर्नुहोस्, आजै प्रयोग गर्नुहोस्। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि।
प्रमुख गतिविधि शीर्षकपछि भिजन नेपाल जापान गतिविधिबाट हामीलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।